सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। विश्वभरि छरिएर रहनुभएका ख्रीष्टका प्रियजनहरूमा म पास्टर सिमन शाहको तर्फबाट जय मसीहको न्यानो अभिवादन भन्न चाहन्छु। फेरि पनि प्रियहरू, तपाईँहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर म उपस्थित भइसकेको छु। आजको जीवित वचन पुरानो करारका साना अगमवक्ताहरूको पुस्तक मीकाको पुस्तक 3 अध्यायको 11 पदबाट मैले आज परमेश्वरको जीवित वचन ल्याएको छु। आउनुहोस्, बाँकी हामी वचनबाट हेर्नेछौँ। यसरी लेखिएको छ, त्यसका अगुवाहरू घुस खाएर न्याय गर्दछन्, त्यसका पुजारीहरू ज्याला लिएर सिकाउँदछन्, त्यसका अगमवक्ताहरू पैसाको लागि अगमबाणी गर्दछन्, तापनि तिनीहरू परमेश्वरको आँट लिएर भन्छन्, के परमप्रभु हाम्रा बीचमा हुनुहुन्न र हामीमाथि कुनै खराबी आइपर्ने छैन। यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। प्रियहरू, विशेष गरी करिब करिब 740 वर्ष अगाडि येशू प्रभुको यो संसारमा आगमन नहुनुभन्दा 740 वर्ष अगाडि एउटा साधारण किसान परिवारमा जन्मिएका मीका अगमवक्ताले यसरी यो वचनको बारेमा यहाँनिर प्रश्न पार्दछन्। अहिलेको जुन संसार, अहिले सारा संसारमा भ्रष्टता बढिराखेको छ, अधार्मिकताहरू बढिराखेको छ, मानिसहरू समस्यामा परिराखेका छन् प्रियहरू। त्यस्तै सन्दर्भमा परमेश्वरको न्यायको घडीको बारेमा यहाँनिर केही महत्त्वपूर्ण कुरा बताइएको छ। अनि यहाँनिर अगुवाहरू त्यतिखेरको अवस्थालाई हेर्दाखेरि, अहिलेको अवस्थालाई हेर्दाखेरि प्रभु येशूलाई नचिनेका मानिसहरू, अगुवाहरूले के गर्छन्? घुस खाएर न्याय गर्ने गरिराखेका छन्। त्यतिखेर पनि समस्या जटिल थियो र यो सन्दर्भलाई यहाँनिर अहिलेको सन्दर्भमा बताउँदा पनि समस्या निकै जटिल भएको हामी देख्छौँ। त्यसका पुजारीहरू ज्याला लिएर सिकाउँदछन् प्रियहरू। अनि अहिलेको सन्दर्भमा क्रिस्चियन पुजारीहरू, क्रिस्चियन अगुवा पास्टरहरू बाहेकका अरू धर्मकर्म मान्ने मानिसहरूले अनि रुपियाँ पैसा ज्याला भेटीहरू लिएर मानिसहरूलाई आशिष दिने र सिकाउने काम गरिराखेका छन्। र एउटा लाजमर्दो कुरा यो अवस्थामा हामी देखिराखेका छौँ, यद्यपि क्रिस्चियनहरूले पनि पैसाको लागि यो एक प्रकारको व्यापार जस्तै गरिराखेको अवस्था छ। तपाईँ र हामी गम्भीर हुनुपर्ने अवस्था छ। त्यति मात्र होइन प्रियहरू, पैसाको लागि अगमबाणी बोल्दछन्। पहिलो कुरा, ती अगुवाहरू, भ्रष्ट अगुवाहरूले के गर्छन् रे? घुस खान्छन्। दोस्रो, पुजारीहरू ज्यालाहरू लिएर सिकाउँछन्। तेस्रो कुरा चाहिँ मानिसहरू पैसाको लागि अगमबाणी बोल्छन्। म येशू ख्रीष्टको असल दास वा सेवक हुँ भन्नेहरूले यी तिनवटा कुराहरू अहिले पनि गरिराखेको देख्छौँ र तापनि उनीहरू भन्छन्, के भन्छन्? के परमप्रभु हाम्रा बीचमा हुनुहुन्न र हामीलाई कुनै खराबी आइपर्ने छैन। र आजको वचनको शीर्षक छ, परमप्रभु हाम्रो साथमा हुनुहुन्छ भने हामीलाई कुनै पनि खराबी आइपर्ने छैन। प्रियहरू, आज यो संसारभरि यस्तो प्रकारको जुन प्रकारको कोरोना भाइरसको कारणले गर्दा मानिसहरूको जनजीवन तहस नहस भएको छ। 3 लाखभन्दा बढी मानिसहरूले आफ्नो जीवनलाई अन्त्य गरिराखेका छन्। नेपालमा पनि 1200 भन्दा बढी मानिसहरू कोरोनाबाट प्रभावित भएका छन्। करिब करिब 206 भन्दा मानिसहरू निको भएर फर्केका छन्। करिब 5-6 जना मानिसहरूको मृत्यु भइसकेको छ। अनि के मानिसहरूले को अवस्था यस्तो छ, या साँचो हो या झुटो हामीलाई थाहा छैन। इटालीको अवस्था हामी हेऱ्यौँ भने त्यो जति पनि रुपियाँ पैसाहरू रोडमा फ्याँकेको कुरा हामीले विभिन्न न्युजहरूमा, विभिन्न सामाजिक सञ्जालहरूमा देखेका थियौँ। के इटालीको त्यो अवस्थालाई हेर्दाखेरि के रुपियाँ पैसा सबैभन्दा महत्त्वपूर्ण हो? जीवन छ सबै छ, जीवन छैन केही पनि छैन प्रियहरू। र आज तपाईँ र हामी येशू ख्रीष्टलाई सत्य र आत्मामा आराधना गर्ने अगुवाहरूले आफैले आफैलाई चेक गरौँ, जाँचौँ कि आज तपाईँ र मेरो जीवनमा पनि यस्तै घुस खाने प्रवृत्ति बढिराखेको छ। के तपाईँ र हामी पुजारी भएर पनि पैसाको लागि काम गरिराखेका छौँ? अनि के तपाईँ र हामी पैसाको लागि अगमबाणी बोलिराखेका छौँ? कि आफ्नै भावनामा, कि परमेश्वरको वचनलाई गलत प्रकारले हामीले प्रयोग गरिराखेका छौँ? प्रियहरू, आज हामी होसियार हुने बेला आएको छ, किनकि परमेश्वरले कहिले पनि खराब कुरा गर्न सक्नुहुन्न। किनकि परमेश्वरको वचनमा प्रतिज्ञा गरिएको छ, उहाँको प्रेम र अभिप्राय अनुसार बोलाएकाहरूका लागि हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। रोमी 8:28 परमेश्वरको प्रेम र अभिप्राय, उद्देश्य अनुसार बोलाएकाहरूका लागि। के हो परमेश्वरको प्रेम? हामीले नयाँ करारको मुटु मानिने पदलाई हामी हेर्न सक्छौँ। यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। येशू ख्रीष्टको प्रेम, परमेश्वरले आफ्नो प्रेम येशू ख्रीष्टद्वारा संसारमा प्रकट गरिदिनु भयो। हामी नाश र नरकको भागीदार मानिसलाई येशू ख्रीष्टको जिउँदो बलिदानद्वारा तपाईँ र हामी आज के भएका छौँ? येशू ख्रीष्टमा सुरक्षित भएका छौँ। किनकि एफिसी 1:13 भन्दछ, जुन दिन सत्यको वचन ग्रहण गर्यौँ त्यो दिनदेखि तपाईँ र हामीमा पवित्र आत्माको छाप लागेको छ प्रियहरू। त्यही कारणले गर्दा कसैले पनि तपाईँ र मैले पाएको उद्धार र मुक्तिलाई कसैले पनि खोसेर लान सक्दैन। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हामी यहाँ देख्छौँ। त्यही कारणले गर्दाखेरि पाउलले रोमी 8:28 त्यत्तिकै भनेका होइनन्, परमेश्वरको प्रेम र अभिप्राय अनुसार बोलाएकाहरूका लागि हरेक कुरामा भलाइ नै गर्नुहुन्छ। अनि प्रियहरू, तपाईँले सोध्नु होला मलाई, ओ संसारभरि यो कष्ट भइराखेको छ कि यो कुरामा पनि परमेश्वरले भलाइ गर्नुहुन्छ? असल परमेश्वरले खराब ल्याउन सक्नुहुन्न। तर के कोरोना परमेश्वरले पठाउनु भएको? तर म तपाईँलाई उत्साह दिन चाहन्छु, कोरोना भाइरस परमेश्वरले पठाउनु भएको होइन, तर यो भाइरसलाई परमेश्वरले अनुमति दिनुभएको हुनसक्छ। किनकि अयुबलाई परमेश्वरले विनाश गर्नको लागि शैतानलाई पठाउनु भएको थिएन, तर शैतानले अनुरोध गरेको कारणले गर्दा अयुबको जीवनमा सुरुका दिनहरूमा विनाश आएको थियो। अनि अयुब 42 अध्यायलाई हेऱ्यौँ भने हेर्नुहोस् प्रियहरू, सङ्कटपछि अयुबको सुदिनहरू फर्केको कुराहरू हामी देख्छौँ। अयुब यति धेरै धनी भए, यति धेरै धनी भए, अयुबको जस्तो सुन्दरी छोरीहरू कोही पनि थिएन। र त्यतिखेरदेखि नै अयुबले आफ्ना छोराहरूलाई जस्तै आफ्नो सबै सम्पत्तिको हिस्सा आफ्नो छोरीहरूलाई पनि दिएको हामी पाउँछौँ। र परमेश्वरलाई प्रेम गर्नेहरू, परमेश्वर हामीहरूसँग हुनुहुन्छ भने तपाईँ र मेरो जीवनमा कहिले पनि विपत्ति आउने छैन। आउनुहोस्, भजन सङ्ग्रह 91बाट पनि हामी केही कुरा यो समय हेर्नेछौँ। परमेश्वरको जीवित वचनले के भन्दछ? भजन सङ्ग्रह 91को 14 पद अनुसार, त्योभन्दा अगाडि अनि म 11 पदमा जान चाहन्छु। किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुन्छ। प्रियहरू, तपाईँ र मलाई स्वर्गदूतहरू भन्दा पनि उच्च दर्जामा परमेश्वरले राख्नु भएको छ। उत्पत्ति 1 अध्याय अनुसार परमेश्वरले तपाईँ र हामीलाई आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभएको छ। पहिलो मानिस आदमको सृष्टि कसरी भयो, यो प्रसङ्ग म तपाईँहरूको बिचमा ल्याउन चाहन्छु। आदमलाई सृष्टि गर्दाखेरि परमेश्वरले भूमिको माटो लिनुभयो, नाकमा जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो। इङ्ग्लिस बाइबल भनेको परमेश्वरले डस्ट फ्रम the land, भूमिको धुलोबाट मानिसलाई बनाउनु। नाकमा हिब्रूमा त्यो शब्द छ, सास भन्ने शब्द, रुवा स्पिरिट हालिदिनु भयो अनि मानिस जीवित प्राणी भयो। तर आदमलाई परमेश्वरले भूमिको माटोबाट सृष्टि गर्नुभएको हो पक्कै, तर तपाईँ र हामी धुलोबाट सृष्टि भएका होइनौँ। यो कुराको प्रमाण हामी कसरी दिन सक्छौँ? यशायाह 64:8 पद अनुसार, तापनि हे परमेश्वर तपाईँ कुमाले हुनुहुन्छ, हामी माटो हौँ। त्यहाँ उल्लेख गरेको शब्द चाहिँ के छ? CLAY, clay भन्ने शब्द छ प्रियहरू। क्ले भनेको मुछिएको माटो। अनि तपाईँ र हामी मुछिएको माटोहरू हौँ र परमेश्वरले तपाईँ र हामीलाई असल भाँडो बनाउन चाहनुहुन्छ। त्यति मात्र होइन प्रियहरू, भजनसङ्ग्रह 91को 14 पद, परमप्रभु भन्नुहुन्छ त्यसले मलाई प्रेम गरेको हुनाले। कसले? तपाईँ र मैले परमेश्वरलाई प्रेम गरेको कारणले गर्दा परमेश्वरले सबै विपत्तिहरूबाट तपाईँ र मलाई के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? छुटाउनुहुन्छ। किनकि हामीले, तपाईँ र मैले परमेश्वरको नाउँलाई ग्रहण गरेका छौँ अनि त्यसकारण परमेश्वरले तपाईँ र मेरो रक्षा गर्नुहुन्छ। क्रिस्चियन जीवन देखाउने जीवन होइन प्रियहरू, क्रिस्चियन जीवन देखिने जीवन हो। तपाईँ र हामी देखिराखेका छौँ या देखाइराखेका छौँ, यो भयङ्कर ठुलो चुनौती हो। अनि येशूले कहिले पनि मलाई विश्वास गर्यो भने जहिले खुसी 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 हुनेछ भन्नुभएको छैन। फुलै फुलैको सजिएको बिस्तारा दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छैन। के बाइबलमा क्रिस्चियन इतिहासलाई हेऱ्यौँ भने परमेश्वरले जिरोबाट हिरो बनाउनु भयो योसेफलाई। येशूको जीवनमा कति धेरै कष्ट भयो। एउटा पिटमा, एउटा खाल्डोमा फ्याँकेको व्यक्तिलाई भविष्यमा मिश्र देशको ठुलो अधिपति बनाउनु भयो। के दानियल सिंहको खोरमा फालिएन? के नयाँ करारमा हामी आयो हेऱ्यौँ भने प्रेरित 1:8 पद अनुसार जब पवित्र आत्माको शक्ति पाउनेछौ यरूशलेममा, यहूदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरा गवाई हुनेछौ। गवाई साँच्ची भन्ने शब्द जुन छ नि प्रियहरू, ग्रिक भाषामा माटुस भन्ने शब्दबाट आएको। यसको अर्थ हो मार्टियर, इङ्ग्लिसमा मार्टियर र नेपालीमा शहीद भन्ने हुन्छ। येशू ख्रिस्टलाई विश्वास गर्ने उहाँका चेलाहरू हामी येशूको खातिर शहीद भइसकेका मानिसहरू। येशूका 12 जना चेलाहरूमध्ये एकजना यहूदा इस्करियोतले येशूलाई पक्राइदियो। बाँकी 11 जना चेलाहरूमध्ये 10 जना चेलाहरू मार्टियर भए, शहीद भए र एकजना चेला प्रेरित यूहन्ना पनि शहीद हुनको लागि तयार भएका थिए। तातो कराईमा, तातो तेलको कराईमा फ्याँक्न लागिराखेको यूहन्ना यो सङ्कटबाट बचे, पत्मोस टापुमा राखियो र पछि आफ्नै समयमा, प्रभुको समयमा परमेश्वरको घरमा गए। प्रियहरू, मीका 3:11 अनुसार परमप्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ भने तपाईँ र मेरो जीवनमा अनिष्ट या नराम्रो हुने छैन, विनाश हुने छैन। होला तपाईँ र मेरो शरीर नष्ट हुन सक्छ। धेरै परमेश्वरलाई प्रेम गर्ने मानिसहरू कोरोनाको कारणले गर्दा प्रभुको घरमा गएका छन्, तर तपाईँ र हामीले अनन्त जीवन पाएका छौँ। तपाईँ र मैले अन्त नहुने जीवन पाएका छौँ। येशूले प्रतिज्ञा गर्नुभएको छ, जसले मलाई विश्वास गर्छ यिनीहरू मृत्युबाट जीवनमा सरिसकेका छन्। क्रिस्चियन र अक्रिस्चियनहरूको भिन्नता पनि यही हो। तपाईँ र हामी परमेश्वरको घरमा जाँदै गर्दा अनन्त जीवन सहित जान्छौँ। येशू ख्रिस्टलाई विश्वास नगर्नेहरूको जीवनमा यो आशा छैन। मीका अगमवक्ताले भने जस्तै मीका 3:11 पद अनुसार तपाईँ र मसँग परमप्रभु हुनुहुन्छ भने हामीलाई कदापि नि खराबी हुने छैन। हामी खराबीलाई भलाइमा परिणत गर्न सक्छौँ र पुरानो करारको 10 आज्ञा एउटै दुईटा कुरामा, दुईटा आज्ञामा पुरा भएको छ। परमप्रभु परमेश्वरलाई सारा शक्ति, सारा समझ र सारा बलले प्रेम गर्नु र आफूलाई जस्तै परमेश्वरलाई प्रेम गर्नु। के आज हामी गरिराखेका छौँ प्रियहरू? यस्तो अवस्थामा पनि मीका अगमवक्ता मीका 3:11 पद अनुसार अगुवाहरू, सांसारिक अगुवाहरूले घुसहरू खाइराखेका छन्। हो, जिन्दगीको अब के हुने, अन्त हुने कतिखेर थाहा छैन, र पनि भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार के को लागि? एक दिन मानिस नाङ्गे आयो नाङ्गै जाने होइन र? तर प्रियहरू, तपाईँ र म जसले येशूलाई साँचो रूपले मुखले स्वीकार र हृदयले विश्वास गरेर उहाँको पछि लागेका मानिसहरूका लागि एउटा ठुलो रहस्यको जीवन छ। यूहन्ना 14 अध्यायको 1, 2, 3 मा येशूले प्रतिज्ञा गर्नुभएको छ, पिताको घरमा ठाउँ तयार गरिसकेपछि म एक दिन आउनेछु अनि तिमीहरू मसँग सधैँभरि रहनेछौ। के आज तपाईँ र म सधैँभरि रहन चाहन्छौँ? यसै कुराको लागि लागि परौँ। कोरोना भाइरसको सङ्क्रमणहरू बढिराखेको छ। घरमा बसौँ, प्रार्थना गरौँ, पारिवारिक सङ्गति गरौँ, निरन्तर रूपमा परमेश्वरको नजिकतामा गइरहनुहोस् र यसको लागि लागि परौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।